नमस्कार। तपाईहरुले गणेश नेपालीको आत्मदाहको बारेमा त धेरै जानकारी लिइसक्नु भएको छ। म आज गणेश नेपालीको आत्मदाहको बारेमा बताउन गइरहेको छैन। म बताउन गइरहेको छु एउटा यस्तो आत्मदाहको कथा जसले कम्तीमा 5वटा देशमा अविश्वसनीय ढङ्गले विद्रोह जन्मायो र सत्ता परिवर्तन गरिदियो। वर्षौंदेखिको निरङ्कुश शासन गरिएका ठूला ठूला शासकहरूलाई ढाडिदिए त्यो विद्रोहले र विश्वका धेरै राष्ट्रका शासकहरूले आफ्नो शासन प्रणालीको बारेमा ठन्डा दिमागले सोच्न बाध्य बनायो। त्यो आत्मदाहको कथालाई इतिहासमा अरब स्प्रिङ नामले चिनिन्छ। कथा सुरु हुन्छ ट्युनिसियाबाट। यो कथा आजभन्दा 16 वर्ष अगाडिको हो। ट्युनिसियामा एकजना युवा थिए, उनको नाम थियो मोहम्मद बाउजिजी। उनी 26 वर्षीय युवा थिए। उनी ट्युनिसियाको सहरमा ठेलागाडामा तरकारी र फलफुल बेचेर आफ्नो परिवार पालिरहेका थिए। तर हाम्रो काठमाडौँ सहरमा जस्तै ठ्याक्कै त्यहाँ पनि ठेलागाडामा सडकमा गएर तरकारी फलफुल बेच्न प्रतिबन्ध थियो। तर उनीसँग त्योभन्दा अर्को विकल्प पनि थिएन। त्यसैले उनी लुकीछिपी सडकका गल्लीहरूमा ठेलागाडा लगेर तरकारी फलफुल बेच्ने गर्दथे। त्यसैले उनी सधैँ प्रहरीको टार्गेटमा पर्दथे। एक दिन उनी त्यसै सदा जस्तै गरेर एउटा गल्लीमा गएर फलफुल बेचिरहेका थिए। त्यही बेला प्रहरीहरू आए। ठ्याक्कै गणेश नेपालीलाई हुल्लक गर्ने नगर प्रहरी महिला थियो। त्यसै गरी मोहम्मद बाउजिजीको ठेलागाडा समाउन आउने प्रहरी पनि महिला नै थियो। उनको ठेलागाडा खोसियो, सबै तरकारी र फलफुल सडकमा फालिए र उनको ठेलागाडा खोसेर नगर कार्यालयमा लगेर राखियो। मोहम्मद बाउजिजी नगर कार्यालय गएर आफ्नो ठेलागाडा फिर्ता मागे, तर त्यहाँको अधिकृतले उनको ठेलागाडा फिर्ता दिन अस्वीकार गर्यो। त्यसपछि मोहम्मद बाउजिजी पेट्रोल पम्पमा गए, पेट्रोल किने र नगर कार्यालय अगाडि आएर पेट्रोल खनाएर आत्मदाह गरे। उनलाई तत्काल उद्धार त गरियो, हस्पिटल पनि लग्यो, तर दुर्भाग्यवश उनी 19 दिनपछि उनको मृत्यु भयो। त्यो उनको केवल मृत्यु मात्रै थिएन, केवल उनको आत्मदाह मात्रै थिएन, केवल एउटा आत्महत्या मात्रै थिएन, त्यो त एउटा ठुलो विद्रोहको बिउ थियो र उनले त्यो विद्रोहको बिउ रोपेर प्राण त्याग गरे। मोहम्मद बाउजिजीको मृत्युपछि ट्युनिसियामा यस्तो विद्रोह जन्मियो, जनता यति असन्तुष्टि भयो कि त्यहाँ लगातार 24 वर्षदेखि शासन गरिरहेका त्यहाँका राष्ट्रपति जिने अल अबिदिन बिन अली भन्ने मान्छे आफ्नो देश छोडेर भाग्न बाध्य भए। त्यसपछि ट्युनिसियाको विद्रोह शान्त भयो, त्यहाँ प्रजातन्त्रको स्थापना भयो। तर त्यो विद्रोह ट्युनिसियामा मात्र सीमित रहेन, त्यसको नजिकै भएको देश इजिप्टमा सरेर गयो। इजिप्टमा होस्नी मुबारक लगातार 30 वर्षदेखि राष्ट्रपति भएर शासन गरिरहेका थिए। उनको त्यो एकलौटी शासनप्रति जनता त्यति सन्तुष्टि थिएन। ट्युनिसियामा जनविद्रोह सफल भएको देखेर इजिप्टका मान्छेहरूले, त्यहाँका नागरिकहरूले पनि जनविद्रोह सुरु गरे र होस्नी मुबारकलाई सत्ताच्युत गरे र त्यहाँ प्रजातन्त्रको स्थापना भयो। त्यो विद्रोह जसलाई अघि मैले भने अरब स्प्रिङ, त्यो त्यहाँ मात्रै सीमित भएन, त्यसपछि सरेर गयो लिबियामा। लिबियामा लगातार 32 वर्षदेखि राष्ट्रपति भइरहेका थिए त्यहाँको मुआमर गद्दाफी। उनी शासनमा त लगभग 40 वर्षभन्दा बढी थिए, राष्ट्रपति मात्रै उनी 32 वर्षभन्दा बढी भइसकेका थिए। उनको पनि त्यो एकलौटी शासन त्यहाँको लिबियाको जनतालाई मन परिरहेको थिएन। ट्युनिसियाको विद्रोह सफल भएको देखेर लिबियाको जनताले नै विद्रोह सुरु गरे र त्यहाँ अलिकति विदेशी शक्ति पनि प्रयोग भयो। मोहम्मद गद्दाफीलाई त त्यहाँको जनताले हत्या नै गरिदिए, उनलाई मारेरै फालिदिए। त्यसपछि त्यहाँ पनि प्रजातन्त्रको स्थापना भयो। त्यसपछि त्यो विद्रोह सरेर गयो यमनमा। यमनमा लगातार त्यहाँ 22 वर्षदेखि राष्ट्रपति भएर बसेका थिए अली अब्दुल्ला सालेम। उनले पनि आफ्नो सत्ता च्युत हुनु पर्यो र आफ्नो पद उपराष्ट्रपतिलाई हस्तान्तरण गरेर त्यहाँको विद्रोहलाई उनले शान्त पारे र त्यसपछि सरेर गयो सिरियामा। सिरियामा त स्टिल अहिले पनि गृहयुद्ध चलि नै रहेको छ। यसरी एउटा युवा मोहम्मद बाउजिजीले गरेको आत्मदाहले अरब राष्ट्रका धेरै राष्ट्रहरूमा सत्ता परिवर्तन भयो र प्रजातन्त्रको लहर आयो। त्यो विद्रोहले धेरै शासकहरूको वर्षौँदेखिको शासन प्रणालीलाई ध्वस्त बनाइदियो। अनि संसारका मुलुकका शासकहरूले नि आफ्नो शासन प्रणालीको बारेमा सोच्न बाध्य बनायो। अब नेपालतिर अलिकति आउँ। ट्युनिसियामा जस्तै विद्रोह गर्नुपर्छ, एकजनाले आत्मदाह गर्ने, अरूले विद्रोह गर्ने र सत्ता परिवर्तन गर्नुपर्छ, शासकहरूले लहट्नुपर्छ भन्ने पक्षमा मैले यो कथा बताएको होइन। तर इतिहासले के भन्छ भने कुनै पनि विद्रोहको लागि ठुलो न्यु चाहिँदैन। त्यसको उदाहरण त गत सालको भदौको जेनजी आन्दोलन हो। तत्कालीन ओली सरकारले सामाजिक सञ्जालमाथि लागेको एउटा प्रतिबन्धको न्युले जेनजी आन्दोलन भयो र 35 वर्षदेखि शासन गरिरहेका राजनीतिक दलहरूको शासनलाई एकै झट्कामा छेउमा पुर्याइदिए।
अहिले गणेश नेपाली एउटा युवाले आत्मदाह गरेको छ। यति बेला हामी सबै नेपालीहरूले संयमतापूर्वक परिस्थितिले सामना गर्नु जरुरी छ, होइन भने देशले अरू विद्रोह थाम्न सक्दैन र हामी देशलाई विद्रोहमा लैजाने पक्षमा छैनौँ। त्यसैले सत्तामा बस्ने मान्छे र भुइँमा बस्ने नागरिकले पनि यसलाई संयमतापूर्वक लिएर जानुपर्दछ। सत्तामा बस्ने मान्छेहरूले जहिले पनि भुइँ मान्छेहरूको आवश्यकताभन्दा बढी शासन गर्नु हुँदैन। त्यो आवश्यकतालाई भन्दा बढी थिचेर शासन गरियो भने त्यसले विद्रोह जन्माउँछ। हस्, नमस्कार। मेरो कुरा कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र फलो पनि गरिदिनु होला। Thank you.